बिहानै 7 बजे फोन आयो। मैले सोचे लोन लिएको पैसा माग्न बोला होला, तर कुरा अर्कै पो रहेछ। बिहानै शिरीष दाइले फोन गरेर भने, ओइ डोकेबजार आइज, गाउँका मान्छे आएका छन् र अटो चाहियो। म पनि के कम थिएँ, अटो स्टार्ट गरेर F1 driver जस्तो डोकेबजार पुगे। मान्छे भन्दा पनि सामान बोक्नलाई मैले पारी जानुपर्ने थियो। सकि नसकी गधा जसरी भारी लिएर आयो उहाँहरूको। इन्डिया बोर्डरदेखि नेपाल बोर्डरसम्म सामान ल्याउँदा मान्छे र सामान धेरै भएकोले 3वटा अटोमा हाल्नु पर्यो। आफ्नो अटोमा सामानहरू राखेर साइडमा राखे। शिरीष दाइको अटोमा सामान बढी हालेको हुनाले मान्छे बस्न अप्ठ्यारो भयो। 3 जनालाई मैले आफ्नो अटोमा बसाएको थिएँ। आज त अटोको पनि स्पिड धेरै बढिरहेछ, किनभने फर्स्ट ट्रिप 350 रुपियाँको थियो। चौरादेखि अत्तरिया जाने 5 जना भेट्टाएको थिए। अब त ब्याट्री पनि खुसी भएको होला। धनगढी अत्तरिया अपडाउन गर्दा त 850 रुपियाँ भइसकेको रहेछ मसँग। म त मनमा नै सोचिरहेको थिएँ आजको इकोनोमी एकदमै स्ट्रङ छ। हतार गरेर धनगढी पुगेको थिएँ, किनभने मलाई गाउँको बजैले फोन गरेर बोलाउनु भएको थियो, अत्तरिया छोडिदियो भन्दै। बजै चाहिँ आफ्नो श्रृङ्गार पसलको सामान लिन आउनु भएको थियो। धेरै पछि बजैसँग भेट भएर मलाई पनि खुसी लाग्यो। बजैले पनि पहाड जानुपर्ने थियो। डडेलधुराको गाडी फेरि लेट गर्छ, त्यो भएर फटाफट उहाँलाई बसाएर मैले लगिहालेँ। बिहानबाट अहिलेसम्म धेरै बिजी छु आज म। साँझतिर अर्को अपडेट, हरिभाइले फोन गरेर बोलाउनु भयो, उहाँको पनि रुम सारे। यस्तै छ मेरो अटो ड्राइभर लाइफ, कहिले प्यासेन्जर, कहिले सामान अनि कहिले सिफ्टिङ सर्भिस। अझै यस्तै डेली लाइफ हेर्न मेरो आइडीलाई फलो र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। Bye bye, see you in next vlog.